तिनीहरूले चाहिँ बेइज्जती गरे है क्याप्टेनले
ए भगवान्, हिजोसम्म कुरा गरेको आज बिर्सेँ त के चाहिँ गर्नु?
अस्ति भनेको
दुईचोटि पुगेर आएको।
त्यसलाई त प्लास्टिक बाँधिँदा नि हुन्छ, कालो प्लास्टिक ल्याएर बाँध्नु त्यसलाई।
क्याप्टेन लेखेर
काटेर हाल्दैन हौ एकजनाले।
बन्यो विकास दालाई खिचेको पो त।
ए केटा, ए विश्वाङ, त्यो चुना छ, चुना अलिअलि।
सानो भएर
पानी आइपुग्यो नि है।
आजको सेमिफ़ाइनल क्षितिज युवा क्लब भर्सेस गाडागल्ली पर्न गइरहेको छ र आज पहिलो सेमिफ़ाइनल हुँदैछ। र रेडमा छन् क्षितिज युवा क्लब, जुन यो रेड कलर देखिराखेको छ र ब्लू कलर।
वडा नम्बर 5 मा रहेको क्षितिज युवा क्लबले आयोजना गरेको पहिलो सेमिफ़ाइनल खेलमा आज आयोजक क्षितिज युवा क्लब र गाडागल्ली क्लब बीच हुन लागिरहेको छ। आकाशे कलरमा मैदानको दक्षिण भागमा गाडागल्ली युवा क्लब रहेको छ भने रातो जर्सीमा आयोजक क्षितिज युवा क्लब मैदानको उत्तरपट्टि रहेको छ। म खेलाडीहरूको नामावली वाचन गर्न लागिरहेको छु। गाडागल्ली फुटबल क्लबका तर्फबाट नरेन्द्र मगर गोलरक्षक जर्सी नम्बर 1, रबिन मगर टिम कप्तान जर्सी नम्बर 16, युवराज मगर जर्सी नम्बर 11, युजन लामा जर्सी नम्बर 10, विक्रम राई जर्सी नम्बर 14, किरण तामाङ जर्सी नम्बर 5, प्रवेश तामाङ जर्सी नम्बर 7, Devin Vishwakarma jersey number 3, Karan Dewan jersey number 18, Krishna Dewan jersey number 18, Karan Rai jersey number 4, Roman Tamang jersey number 8, Charan Nepal रहनुभएको छ। त्यसैगरी खेल प्रशिक्षक हुनुहुन्छ सञ्जीव राई र टिम म्यानेजर र आयोजक क्षितिज युवा क्लबका तर्फबाट दिपेश गिरी गोलरक्षक, कौशल गिरी जर्सी नम्बर 5, आशिष गिरी जर्सी नम्बर 6, सुदीप माझी जर्सी नम्बर 4, विजय तामाङ जर्सी नम्बर 3, विश्व काले मगर जर्सी नम्बर 9, सन्देश राई जर्सी नम्बर 11 टिम कप्तान, विशाल लिम्बू जर्सी नम्बर 14, सुशील लिम्बू जर्सी नम्बर 7, नवराज मगर जर्सी नम्बर 2, कुशल लिम्बू जर्सी नम्बर 12, भूपेन धिमाल जर्सी नम्बर 8, Manish Magar jersey number 10, Divas Majhi jersey number 0, Samir Katwal jersey number 13। आजको खेलको मुख्य रेफ्री मनोज सुब्बा हुनुहुन्छ भने एसिस्टेन्ट रेफ्रीमा नवीन राई र मातृका धिमाल रहनुभएको छ। मनोज सुब्बा आजको मुख्य रेफ्री हुनुहुन्छ। यसै गरी फोर्थ अफिसियलमा कृष्ण तामाङ र उत्तमजङ लिम्बू, उत्तर साइडको पोल जजमा आदर दाई यस वडाका पुराना गोलरक्षक गोपाल गिरी र दक्षिणपट्टिको पोलमा राम गिरी रहनुभएको छ। सँगसँगै म आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु।
अब दह्रो हान्दो रहेछ त किपरले त। किपर खेल्न आँटै क्या हो?
यस प्रतियोगिताका मुख्य प्रायोजक तथा म्याच कमिसनर आदरणीय दाई विकास राउती रहनु भएको छ। उहाँ आफ्नो भूमिकामा रहनुभएको छ।
ल किपर मात्र खेले जस्तो छ।
यो प्रतियोगितामा आजदेखि वितरण गरिने म्यान अफ the match र फाइनल प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई म्यान अफ the match award प्रदान गर्नुहुने आदरणीय खेलप्रेमी डम्बर रञ्जितकारज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मकैढुङ्गा सीमा प्रहरी चौकीका इन्चार्ज आदरणीय नारायण श्रेष्ठ सरलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
डम्बर दाइलाई आजको म्यान अफ the म्याचको
यसै गरी
म्यान अफ the म्याचको
sponsor
यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दिलीपजङ सुब्बाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजदेखि सुरु छ नि त म्यान अफ the म्याच.
देबुले मार खाएछ।
आदरणीय अग्रज व्यक्तित्व रङ्गलाल गिरी, तारानाथ गिरीज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा जान्नु तपाईँ एक्लै काफी हुन्छ अरे भनेर।
यसै गरी आदरणीय अग्रज व्यक्तित्व अभिभावक भूपेन्द्र गिरीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नयाँ ज्योति युवा क्लबका अध्यक्ष आदरणीय भवानी गिरीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका प्राध्यापक आदरणीय नारायण सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु।
बलमा छ, बलमा।
यो भाइ दह्रो छ।
कुन माझी?
यो 4 नम्बर यो मेन डिफेन्स खतरा छ।
खतरा छ।
अस्ति नै उसैलाई थामेको।
अफसाइड बसिरहेछ यार।
गोल नआई हेर्दैन नि त, अफसाइड पनि गोल नआई हेर्दैन नि त।
त्यही त होइन, त्यो छिरेको भएन, अफसाइड थियो नि त।
गोल गएको भए त अफसाइड दिइहाल्थ्यो नि, फुकिहाल्थ्यो। आइस
यिनीहरूलाई त फुल कन्फिडेन्स
डिफेन्स मात्र गर्नु आउँछ जित्नको लागि त।
बल बोय भाइहरूलाई आफ्नो जिम्मेवारीमा रहिदिनका लागि पनि अनुरोध गर्दछौँ। आयोजक कमिटीका स्वयंसेवक तथा बल बोय भाइहरू।
एउटा बल
उताको डिफेन्स क्याप्टेनै छ, क्याप्टेनले चुहायो भने त सत्यानाश भइगयो नि।
छैन छैन, लाइनमा हो, लाइनमा हो कि
केटाहरूलाई नि पेल्दैछ है, पेल्न त बिचमा।
हामीले सबै मान्छे यता आयो।
उत्तम दाइको भिडियो गरिरहेको थियो।
कसको मोबाइल हौ?
उत्तम दाइको भिडियो गरिरहेको थियो।
ए
होइन मलाई चाहिँ अगाडि भन्नुहुन्छ अनि
होइन देखिँदैन मलाई।
सल भयो।
अनि यता बढाउनु हुँदैन।
ए कुद्नु कुदाइँदैन।
मुख चाहिँ नछाडा न।
कस्तो बडा केटाहरू यार।
छिरा
दाइ दह्रो दियो क्या जोसमा।
समर्थन छ नि
ए यता दह्रो पो लाग्यो क्या।
छिरा छिरा छिरा
अलिकति है, अलिकति बल धेरै कुद्यो क्या।
गाडा गल्ली हल्का धस चाहिँ खायो है, हल्का धस खायो है गाडा गल्ली।
गाडागाले पुरै धस खाएन के को हल्का।
हमकाउनु नि त, हमकाउनु नि त।
निकै उयो दिँदै थियो कि हल्का चाहिँ हुँदैछ, तर जित्नै पर्छ क्या यो गेम चाहिँ।
यो गेम जित्यो भने त अनि फाइनल उठाइहाल्यो नि।
मलाई नै हान्दियो
अम्पायरलाई देखेन नि त।
त्यता त्यतै हानेको छ।
पछाडि यस्तोतिर पऱ्यो क्या, छेकियो।
लाइन्सम्यानले देख्नु पर्ने
लाइन्सम्यानले
येल्लो।
होइन, एक चान्स पाउँछ, सम्झाउँछ।
केटाहरूलाई मैले अनि घिउ र भात खुवाएको केटाहरूलाई।
होइन, यस्तो दिएको छ, यस्तो दिएको भए चाहिँ यसलाई पाउँथ्यो, यस्तो दिएको छ।
ठाउँ भएकै हो,
तगडा छ नि हौ,
राम्रो खेल्यो हो आज। र
ठिकै छ, जुनियर भाइहरू त्यतिकै खेलिरहेको छ, हातमा पनि केही फरक पर्दैन त्यो खेल्दाखेरि।
ठिकै छ, हारे पनि पेल्नु चाहिँ नछोड्ने भनेर खेला छ नि त केटाहरू।
खेलेको छ उसमा कम्पिटिसनमा छ।
अघि ठोकेको भए प्रेसरै हुन्थ्यो।
अघि ठोक्यो भने त प्रेसर तातिन्थ्यो नि।
लान चेकमै छैन यार।
होइन छ
छ नि त मान्छे छ नि त, खम्बा छ नि त यार, नडरा न खम्बा।
यता पछि 11को चेक मानेको पनि
3 नम्बर र 4 नम्बर खम्बा छ।
रातोको लान धन्नै धन्नै भाइ।
ल आएन नि
किपरले हेर्छ नि, किपर फेर्नु भनेको फेरेछ।
पहिरो कुदो
कहाँको
दामे यसले उडाउँदो रहेछ बल चाहिँ।
ब्यागीको नि काम गर्दो रहेछ।
कहाँको हो यो भाइ? यहाँ श्रीराम।
हाम्रो केटाहरू टिकिरहेको नि है,
के जित्छ नि फाइनल उठाउने टिम बनेर टिकिरहेको छ नि, फाइनल उठाउँछ यहाँ।
फाइनल उठाउला जस्तो जस्तो छ हौ, राम्रो खेल्दैछ।
कमजोरी भइरहेछ।
आफ्नै प्रोडक्टले खेलिरहेको छ नि त।
राम्रो खेल्यो रातोले आज।
सन्देश हाल्दे।
मसिनै सकिएछ,
होला है।
जिर देखियो।
कौशलले छोड्दैन नि फेरि उता, त्यसले त त्यसलाई कसैले भेट्दैन नि।
त्यसलाई त रनिङमा त भेट्दैन हौ।
हाल्दे
त्यस्तो बल फलै हुन्छ हौ।
ओइ केटाहरूलाई गर्ला जस्तो छ है।
समर्थन केही हो मान्छेको समर्थन हो यसमा।
भाङ्गे ओइ भाङ्गे
गाडागाली जाला जस्तो लाग्यो आज।
ओइ विजय पछाडि ब्याक हौ त्यहाँ बस।
ढाँट त अर्कोचोटि अगाडि थाप्नै नआओस्।
सही ठाउँमा खने।
हान्दै
राम्रो हानेको,
दामी तर्साउनु पर्छ यिनीहरूलाई।
दामी हानेको दर दर
राम्रो हानेको। होस्,
केटाहरूलाई पुरा कन्फिडेन्स बढिसक्यो क्या अब।
तर्साउनु। कौशल ठोक्दे म छु।
भरिसक्यो, अलिक मेहनत गर्दा जितिने रहेछ भन्ने भइसक्यो केटाहरूलाई।
राम्रो राम्रो खेल्यो, राम्रो राम्रो खेल्यो कि राम्रो खेल्यो।
एउटा यहाँपट्टि छ नि डुप्लिकेट झन्डुमा।
सन्देश
तर किपर राम्रो छ क्या फेरि,
गाडागालीको किपर राम्रो छ क्या।
भाइ ल सन्देश सन्देश ल। इजी इजी।
उनीहरूले अब यिनीहरू गेम मिलिरहेको छैन क्या गाडागाडीको।
अघिको त्यो स्योर बल चाहिँ हाल्न सकेन है।
उनीहरू सोचेअनुसारको गेमै भएको छैन क्या,
तर गाडागालीलाई धेरै गाह्रो गाह्रै
केटाहरूले पनि बडङ र बुडुङ हान्दैछ नि त।
मिलाउनै दिएको छ।
अस्तिभन्दा धेरै स्टेप लिएर खेल्दैछ।
धुलागाडीलाई 6 गोल हाले जस्तो कहाँ सजिलो छ त अनि।
त्यो त धुलाबारीलाई त नराम्रो तरिकाले भयो अरे है, नराम्रो छ।
एउटा निकाल्दा जितिहाल्छ नि अनि। मेन प्लेयर निकाल त्यो जित्नु पनि सक्थ्यो तिनीहरूले।
एउटा निकाल्यो, मेन प्लेयर पनि निकाल्यो।
मेन नै थियो।
किपर फेरि दामी छ फेरि आजको।
आजको राम्रो छ किपर।
भाइको सुट मात्र राम्रो छ।
अनि 500 रुपियाँ
दाजु खान्छ पिन्छ घर यस्तै हो नि।
राय समालको पनि निकाल्यो।
ओ कोत कोत
अस्तिकै किपर सम्झेर हान्दैछ कि क्या हो, आज त अर्कै किपर छ नि।
अहिले म गएर बस्छु।
राक्षस समाल पो आइपुगेको छ नि त यार।
गिटार केला राख्नु नभन्ने
हाँ
क्यामेरा फुट्छ होला आज कतिको।
हुन्छ तल,
आउँछ अर्को राम्रो
होइन होइन म त ल्याउँदिनँ, म त बिस्कुट बनाउने।
दामी दामी। सन्देश कोत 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 सन्देश। Save save save. के भयो फेरि?
कर्नर अरे हौ यहाँ सेभ भएर यता कटेको रहेछ क्या लाइन।
नानी यता यता
त्यो किपरले सेभ गरेर आउँदाको लाइन कट्यो क्या।
तेह्र तेह्र।
एकैचोटि बाहिर।
केटाहरूलाई आज फाइनलै खेलेको जस्तो भइरहेछ।
अँ
कमिटीहरू भएर यसरी बनाउन पाउँदैन नि त।
त्यही त
जोसै अब यस्तै छ नि त। च्यालेन्ज दिएको छ गाडा गल्लीले, म सिधै फाइनलमा पुग्छु भनेर अस्ति यहाँनिर, त्यही भएर पो त यहाँनिर यस्तो त।
हो र।
म त्यो अफमा बसिरहेछ।
त्यो विश्वको होइन, त्यो र मसिनो त उस्तै रहेछ क्या गेम।
बुढो भयो तिनीहरू दुइटै। कौशल कोद दामी।
यो भाइले छोड्दैन नि।
त्यो माझी भाइ खतरा छ, त्यसले थामिरहेको छ है डिफेन्स त।
डिफेन्स तिनटै तगडा छ नि।
ल हेर्न। साथी भएर त्यसरी पराउनु पाउँदैन।
ए अफ थियो नि अब।
ल ल ल
ल ल कौशल
विशुको सोर्स विषयको
ल
बिचमा छु, कस्तो भयो होला
क्यामेरा त कराएर
कस्तो मुख कति दामी गोल
पाँच कोच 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 कोच
फुटबल सँगसँगै कुद्छ नि केटाहरू।
होइन अफसाइड फेरि अब
मान्छे रे।
फोटो प्लान्टेसन थाहा
अब आउट हान्नु सिकाएको छैन कोचरले।
ए केटाहरू यार
त्यसले चाहिँ आउट हेर्न जान्दैन जस्तो लाग्यो क्या। मसिना
रोकेर रोकेर ल ल Fast coach.
होइन ठिकै छ।
ल ल ल ल दामी दामी दामी
मसिना हाल्दा हाल्दा
आयो आयो एकजना।
ह्यान्ड टच भयो।
यस्तो तानिदियो नि त।
आज जबर खेल्ने हो नि त।
ल ल बाह्र बाह्र केटा हो, के छैन।
होइन जबर पनि खेल्नु हुँदैन क्या, पोलसेलमा कहाँ फल लिने तिनीहरूले, यतातिर हो फल खेल्ने। त्यो एक मिस्टेकले स्कोर गरिदियो भने
चेकमा बस, चेकमा।
किपर किपर ओ किपरलाई हेर्नु, त्यो ग्याप छोडिदिइरहेको थियो
14लाई 13 14मा हाल्नु पनि सक्छ।
सबै यहाँ फेरि पुगिरहेको।
ल हेर यो यहीँ हान्छ
14लाई राम्रो छ नि, राम्रो छ, फल खेल्छ होइन।
फलै खेल्ने भनेको
क्याप्टेनले।
केही छैन केही छैन भन।
केही छैन, केही छैन, केही छैन।
टाइम छ, टाइम छ।
हाल्नु चाहिँ कसले हालेको? उयो डिफेन्सले क्याप्टेनले
आयो है
कहाँबाट हानेर गोल लाग्छ
गाडागल्ली फुटबल क्लबका तर्फबाट
14लाई त खाली छैन भने यस्तो साट दिएर ड्याम।
16 नम्बर क्याप्टेनले लगायो,
पाएको फ्री किकलाई सही सदुपयोग गर्दै कप्तान रवि मगरले गोल गर्न सफल हुनुभएको छ। गाडागल्ली फुटबल क्लब 1, आयोजक क्षितिज युवा क्लब 0।
म त गरम होला अब। ओइ ओइ
कौशल खोज हाल्दे।
उनीहरूलाई पोल एटेम्प गराउनु।
दाहिने गली चाहिँ पर्छ क्या,
होइन तर्साउनु पर्छ क्या।
के खेल्छ है?
त्यसले ल्याउँछ अब एक्लै हो।
सुभाष सेकेन्ड टाइम जहाँ हुनुहुन्छ वर्गमा रहिदिनका लागि अनुरोध गर्न चाहन्छु।
लैजा भाइ लैजा। लग लग लग।
इस्माइल
आयो पछाडि।
राई,
कस्तो गर्छ केटा यार।
आशिष राई,
दामे दामे।
डिफेन्स गर्दैछ नि।
किपर
डिफेन्स आजको तिनटै राम्रो छ।
आयो पछाडि।
अफसाइड।
कस्तो हानिन्छ फेरि
हावा होइन, त्यो उड्छ पनि के, गोल पनि त्यस्तो हुन्छ नि त।
अघिसम्म यही खतरा हानो वा वा भन्दैछ, अब गोल खायो यही गाली खान थाल्यो।
होइन, अलिक बाङ्गो बाङ्गो जाँदैछ क्या गोल। अघि त पोस्टमै हान्दै थियो होइन,
कस्तो किपरले भेट्यो नि यार, पन्च हान्नुपर्ने यार होइन, अलिकति उफ्रेर पन्च हान्नुपर्ने,
अलिक अगाडि आएर उफ्रियो क्या।
कस्तो दामी हान्थ्यो हान्नु भने।
यो गोल त दामी हान्यो।
यस्तै पन्च हान्नुपर्ने अघि पनि। अहिले त कहाँ देख्दा देखेन नि त्यो बारबाट छिरिसक्यो।
देखेन नि, बारलाई देखेन क्या।
गुरुजी भाइ।
भाइ
कोच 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 कोच
अमृत जङलावती।
कौशल छोड्दैन मान्छेहरू मान्छे।
त्यो गर्न म यहाँ उता गरिदिन्छु।
आइज नौरा आइज नौरा आइज न, किन बल रोक्नु आउँदैन? तल झर आशिष तल झर।
खैरे हेर न, उसलाई आफ्नो ठाउँै थाहा छैन के।
भाइ ढुक्स हानिदिनु हौ, साह्रो भयो।
ल
ढुक्स हानिदिनु हौ, साह्रो भयो।
ओए आशिष भित्र बस, भित्र 14 को आउँछ न।
ल
ल ल ल
ल
आज त गेम कस्तो बिगार्यो
नौरा झर नौरा झर।
केटाहरूलाई आज के पुगेन?
खैरे हेर न त्यहाँ।
ओइ मार्नै गरी हान्छ
जा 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 जा।
पक्र्छ हौ यसले, कम्ताको नौटङ्की छ है।
अहिले लड्न त लड्ने यही होइन, यहाँ कौशल यहाँ अरे
सही सही गरी सही गरी।
एक गोल हान्नुपर्छ कि यिनीहरूलाई पनि, अनि चाहिँ ठिक ठाउँमा आउँछ क्या। अनि अनि डिफेन्स बसेको
ल ल ल ल
राम्रो।
ओ छोरा ओए खैरे कुन्दा ओए ओए तल झर खोइ खोइ। सही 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 सही।
कान्दो रहेछ
ओए माउन्टेनलाई उयो गर,
अगाडि नहिँड न क्या,
के रिप्लेस
माउन्टेनलाई
को
अगाडि नहिँड न।
नाम दिइराख, नाम दिइराख।
साइड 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 भन्छ।
एकछिन एकछिन रिप्लेस हुँदैन एकछिन।
एकछिन न, होइन कोचले भन्नुहोस् न, अलिक कराउँछ भने डराउ फेरि।
खैरेलाई चाहिँ निकाल्नुपर्छ होला हौ।
मामा बस्दिएको
त्यो आफ्नो ठाउँमै खेलेको थिएन यार।
ओइ ओइ आशिष आशिष मान्छे मान्छे मान्छे
ऊ आफ्नै धुन्न अलल्लिरहेको छ। त्यसको खुट्टा उयो भइसकेको छ कि, खुट्टा फ्र्याक्चर छ कि, त्यही भएर त्यसलाई निकाल्नुपर्छ।
दुईजना बस, दुईजना बार
गेडी फुस्किएछ त्यसको।
पछाडि यार, पछाडि कौशल पछाडि यार।
विजय भाइ के भयो?
त्यो भाइले यार गरिरहेको छ। 3 नम्बरले त राम्रो खेलिरहेको छ नि।
त्यो त डेन्जर हो नि त होइन।
अनुशासनमा खेलिरहेको छ, भित्रबाट सब जर्सी हालेर होइन फेरि।
आशिष
ओए ओए त्यसलाई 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 आशिष के भयो? ओए आइज उयोलाई के रे माउन्टेन।
एकछिन एकछिन।
निकाल निकाल निकाल
कसलाई हाल्नु?
गर्न गर्छु
कसलाई चाहिँ हाल्नु? अझ माउन्टेन।
Mountain mountain mountain
6 number
लाग्छ।
त्यो त झिकेर
माथि होइन तल। 14को जा, 14को जा, 14को जा, 14को।
14लाई जान। ए यसलाई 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 उता मिडमा खेल्नु त, मिडमा जा, माउन्टेनलाई अगाडि पठा त।
बिसो ओइ बिसो मिडमा जान।
फेरि फौजा
ह्यान्डबल हो।
उफ्रिँदैन अघि जस्तो खेल्दा अघि जस्तो हान्छ है फेरि।
ऊ गोल।
बाहिर हेर भनेको नि,
कस्तो बार हेऱ्यो भनेर।
बाहिर हेर्दैन उनीहरू।
दुईचोटि फ्री किकमा लगायो यार।
माउन्टेन माउन्टेन माउन्टेन
यहाँ आइज, यहाँ
सुभाष दाई,
यहाँबाट कुद, यहाँबाट।
किपरले झन् किपर राम्रो छ कि अब बाह्रै हेर्दैन त के हो र।
उता उताको सेकेन्ड बाह्रै हेर्नु।
यहाँ यहाँ आइज, यहाँ साइडमा आइज। त्यसरी नाच्नु खेल्यो नि केटाहरू अलिअलि हाल्छ।
सही सही कुद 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 माउन्टेन कुद
दामी।
ल
भाइ, झर झर कौशल
सुभाष दाई,
ए अब तिनटा है।
कस्तो दुई गोल हाल्दैन हारिसक्यो भन्छ हिजो कस्तो दुई फर्काइदिएको।
मान्छे छेक न कौशल, मान्छे छेक।
भित्र छिर, भित्र छिर।
किपर कस्तो खालको यार, बाह्र हेर्नु आउँदैन।
बार चाहिँ नहेरेको तर यार कस्तो इजी गोल लाग्यो यार।
कौशल
दोस्रो हाफको 5औं मिनटमा गाडागल्ली फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 10 का युजन लामाले गोल गर्दै टिमलाई 2 गोलको अग्रता दिलाउन सफल भएको छ।
खेलाडीहरू पनि हैरान भइसक्यो होला, घरि अगाडि कुद भन्छ, घरि पछाडि कुद भन्छ,
झर झर माउन्टेन झर।
घरि यता निस्क्यो भन्छ।
तर जे होस् खेलेर चाहिँ गोल लगायो होइन, फ्री किक हानेर गोल लगायो।
चित्त बुझाउने ठाउँ छ।
आयो
ल ल
ल कहाँ पछाडेर लग्यो यार,
ओए कस्तो यार, हानेको
कस्तो हानेको
यता हान्नु पर्थ्यो पछाडि।
पछाडिहरू लगेर पनि काम गरेन, त्यत्रो गरेर लगेपछि चाहिँ यार।
मान्छे खेलिरहेको छ केटा, राम्रै राम्रो केटाहरूको राम्रो।
अरे ल
के गरेको
भाइहरूसँग खेल्दा
भाइहरूसँग खेलेको त्यस्तै हो।
विशु तिमी धेरै नकराउ त, आयोजक भएर अरू अरू कराउन मिल्छ।
हात लगाएर खेलिरहेको फुच्चे भाइहरूसँग खेलिरहेको छ, हात लगाएर बक्स हाल।
कहाँ हानेको यार?
कौशल औ त हाले।
सबै मै भन्न मै भन्नु
मण्डल
पछाडि आइज।
एक त फर्काउनु मिलेन।
एक त मालिङ्गालाई ठोक्नै पर्छ नि।
हो दामी दामी।
राम्रो
दिएन दिए।
हो दामी दामी।
पल्लोपट्टि हेर। भाइ नौरा साहब पल्लोपट्टि हेर।
आइज आइज।
ए ल उता जाऊ।
राम्रो।
राम्रो राम्रो।
ऊ त कुद्नु सक्दैन नि त त्यो।
ल गलिसक्यो के।
गलिसक्यो त्यो उ त्यो नखेल्दा कुद्दैन त्यो, सक्दैन।
लैजा लैजा लैजा। पावरले पेलिहाल्छ नि।
पावरले त होइन यार, त्यो पावरले त पेलिरहेको छ।
मैदानमा यहाँ उनी केटाहरू खेलिरहेछ राम्रै, पेलिरहेछ।
एक गोल फर्काउने मजा हुन्थ्यो यार खेल्नु त। यतिको त खतरा हुने है केटाहरूले, यतिको पेलेकै हुने रहेछ यति त।
पेलेकै हो,
ल हेर्न आफै लाताले हानेर गरिदिन्छ यहाँ।
टाइम पास गरेको नि।
भन्ने चाहिँ मुटु काम नै रहेछ तिनीहरूको नि।
निकै डराइरहेछ नि तिनीहरू हो।
बाहिरसँग हार्यो भने नराम्रो खेलेर दिन्छ भने थाहा छ नि त।
हेर्न पार्टीहरू अनि फ्याँ फ्याँ भइसकिसक्यो अनि
के भएको यिनीहरू?
गोल।
कस्तो हेरेको यार।
कौशल कौशल प्लेस प्लेस के भन्दैछ तिमीले?
यस्तरी हुन्छ कि कस्तो हुन्छ? भतिजाहरूले अत्याइसकिसक्यो यार।
कोही छैन उँधो, कोही छैन, कोही छैन न गोल।
के गरी खेल्दै खेल्छ केटाहरू यार।
तिनभन्दा चाहिँ माथि नजाओस् भनेर आएको मैले।
एक त फर्काउनु पर्छ यार, मान्छे जान थालिसक्यो।
आयोजक क्षितिज युवा क्लबमाथि जर्सी नम्बर 18 का कृष्ण देवानले पुनः अर्को गोल गर्दै टिमलाई 3-0 को अग्रता दिलाउनु भएको छ।
हुँदै माथि हान्नु
फेरि हान्छ है।
फेरि हान्ने
भर्खर फुच्चे रहेछ त, यसलाई त पेलिहाल्छ नि।
ओ कति नम्बर गोल हालेको हो?
ल
घोडाले हाने घोडा 18ले होइन? कति 18ले होइन?
खोइ कतिले कति
18ले होइन? 18ले हो, 18ले हो,
18 भनिरहेको
18ले हो।
क्यामेरामा हेर्नु।
ल ल ल
ल ल बचायो।
डुबायो डुबायो गोल।
के गर्छ यार केटाहरू यार,
ए बिसलाई निकाल।
कसलाई हाल्ने?
एकछिन खेलो सर,
त्यो बनाउनु आउँदै गर, त्यही बस।
बनाउँदा एकछिन एकछिन।
खुट्टा चुवा कम पाउँदै
विपुल भाइ
कहाँ छ हौ?
दामी हानेको मैले त।
ओइ ल हेर अब त्यसको नाटक हेर, नाटक
कस्तो नाटक गर्छ अरे किपरले म्याच।
अब टाइम पास गर्नु परेन त।
त्यो पुरा टाइम पास गर्छ, अस्ति खै कसो गर्दै थियो।
पक्र्नुको लागि उहाँ हेर न, पक्र्नुको लागि कस्तो गाई तुन्दैछ।
फेरि सक्यो, फेरि गोल।
ल
ऊ सक्यो,
जर्सी नम्बर 3 का गोविन्द विश्वकर्माले अर्को
भाग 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 भाग।
रोयल 4-0 को अग्रता भएको छ।
के गर्छ हातले गोल पक्र्नु खोज्छ त केटा।
फेरि हालिदिन्छ, फेरि हालिदिन्छ हेर्नु न।
आयो आयो ओइ लैजाऊ
ओइ लैजाऊ,
ल
पल्लोपट्टि जान, पल्लोपट्टि जान है।
ल ल ल ल
राम्रो यार। ल के गरे ल,
7 नम्बर भाइलाई निकाल त, काम छैन यो भाइ।
गलेछ।
तल कोही छैन अब,
कति गर्ने?
5जना चेन्ज गर्नु पाउँछ यार।
12 नम्बरको भयो,
12 नम्बरको भाइ उहाँ हो बिशप।
9 नम्बरको भयो। हो कस्तो मिलेको चेन्ज गरायो तर अन्त डिफेन्स गर्ने काम छैन, अगाडि बस्ने ठाउँमा पसाउने।
खै विशुले के गरे अब?
मिडबाट खेल्छ, मिडबाट खेल्छ,
ओइ ओइ ओइ, मिडबाट खेल, मिडबाट तलै तलै बसेर खेल।
मिडबाट। यता कता ल
ए ए मनोज
रेप रेप रेप
बिसोको पार पनि लाउँदैन, रहर पनि मेटिँदैन, के गर्नु नि?
बस बस भाले भाइ, यहाँ यहाँ आइज। ओइ छिटो आइज न ओइ। मिड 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 माथि जा, माथि मिड हो। ओइ त डिफेन्स जाने ओइ।
ए चाहिँ त्यहीँ बस त।
ए यार थ्रो हान्नु आउँदैन क्या त्यसलाई।
लाइन टच गरेर
कस्तो खडा केटाहरू अहिलेदेखि होइन त, अघिदेखि नै
कहाँ यार।
ल ल ल भाइले डुबाउँछ कि डुबाउँछ क्या भाइले?
सुरुमै उसले बिगारेछ। ए फर्स्ट सुरु सुरु हो, त्यस्तो भइहाल्छ।
हौसिहाल्छ नि
ल अब सक्यो। तिनजना मात्र हो नि त। ओ बुढो, चारजना पाउँछ? चार पाउँछ? चार हो, चार हो। अहिले तिन भयो, पाउँछ? चारजना हो? पर्खी पर्खी एकछिन। ओइ 13 निकाल्दै चारजना पाउँछ रे।
क्लासिक गेम अब, क्लासिक गेम भाइको अब। ऊ त बोर्डमा भन्न 13 भएको निकाल, एक गोल हालेरै आउँछ माछा, जबरजस्ती हालिदिन्छु। नाक त राख्नु पऱ्यो नि यार। छिटो छिटो
ओइ ओइ 13लाई झिक्दै जा।
विकास दाइ, 13 13 बनाउनु त, छिटो छिटो।
कति नम्बर फर्क्यो?
10 10 10
10 10 10
10 4जना
मात्रै दाइ।
लाइनम्यानले
4 ए 10।
त कति हो?
10 हौ।
10 10। झन् खेल्दैन, डराउने। मुसा हान्नु थाल्यो केटाहरूले।
चेन्ज गर्ने 4 हो नि, कसले भनेको चेन्ज गर्ने?
केटाहरू, जिउ थाम्नु सक्नु छोडेर लडेर जिउ थाम्नु।
चारवटा खटेको छ केटाले।
टाइम छ नि त अझै 10, 12, 13 मिनट छ।
Line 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 line.
Time सकिन आँट्यो त होला। कति मिनट छ भाइ?
10, 12 मिनट छ, 10 मिनट।
ए मा टाइम त निकै रहेछ त। हाफ टाइम त साह्रै छिटो भयो जस्तो लाग्छ त हौ मलाई त यार। होला नि होइन, कस्तो बुढो बुढोसँग नि खेलेको नि केटाहरूले हो, हान्न चाहिँ हान्दो रहेछ है।
त्यही त
देखा एक सर्ट चाहिँ कस्तो झुकाइदिन्छ।
उहाँहरूलाई नाटक हेर्न छिटैबाट हान्नु नै मुजीको
उल्याङ्गे
अगाडि नै उडिदिनु। अब हो हो ल
अब केटाहरू एकदम सुट हानेको हानै गर्नुपर्छ नि।
एक चाहिँ हाल्न पाए त यार दामी हुन्थ्यो नि। कति छ टाइम? 10 मिनट छ।
किपर धप्सकाओस् न, अघि त यताबाट आउँछ, अहिले फेरि यताबाट आउँछ भनेर
अब 10
केटाहरू आयो नआउँदो रहेछ हौ।
आउट त हान्न आउँदैन रहेछ केटाहरूलाई, आउट कति बिगारिसक्यो।
परदेखि हान्नु नि हौ बरु।
डेली बल हुँदैन जब टाइम आयो
कुन्नलाई यस गोल लगाइदियो हो।
नि, जब टाइम आयो नि केटा मर्ने गरी सिक्छ नि।
मुसा बनाउने।
हेरे हेरे यसले यता खाले केटाहरूले कस्तो खाले पार्ने हो।
पछाडि मान्छे
Man on man on man on.
दामी नि।
ल आज जिरोमा स्थगित पार्नु पऱ्यो।
खेले एक हान त खेले खल्लो हुन्छ यार।
तेरो पनि कालै छ त अनि।
फेरि मेरो कालो भएर त नि सबैको अनुहार कालो देखेछ।
ए तेरै कालो भएर यता सबैको अनुहार कालो हो। दामी
जबरजस्ती हान्न मनिष भाइ, जबरजस्ती हान्छु भनेर गएको के गरेको भाइले?
केटाहरू तर हातले निधारमा पड्काए जस्तो गरेर आवाज आउँछ त गोल।
पसिनाले त क्या त्यो।
मार मार,
गोल नलायो भने तोप।
उसलाई चाहिँ आज इन्जुरी बनाएर पठाउँछ होला हौ केटाहरूले।
त्यो गलो केटाहरू अहिले
दह्रो हो। यिनीहरूलाई पनि गलायो नि तर दह्रो।
मिल्दै मिल्दैन नि। एक खाएपछि केटाहरूको नसा चुट्टे जस्तो, एक खाएपछि नसा चुट्टे जस्तो।
ल
त्यो 14 नम्बर त जिङ्गा देखाइन्छ क्या।
ल ए सेस बचायो बचायो केटाहरूले।
बचायो यार, दामी दामी दामी।
3 नम्बरले क्या दामी खेलिरहेको।
त्यस्तो गोल हाल्यो कस्तो त्यसले लगेर त्यहाँ गोल रोक्यो नि त। अब यो त म पुरै रोकेरै हानिदिन्छु भन्ने भयो नि त उसलाई।
इजी हाल्नु खोज्यो क्या त्यसले।
इजी हाल्न खोज्यो क्या उसले।
केटाहरू कुदेर गएको
किपरलाई लडाइहाल्नु खोजेको
कसले हौ फेरि सड्कायो अब सड्कायो।
3 नम्बरले बचायो यार फेरि यार।
किपरको काम गरिदिइरहेको छ त्यसले त।
दह्रो खेलिदिरहेको
के
चिचिर दिइरहेको छ।
केटाहरू पुरा गलो यार, गलो क्या केटाहरू।
जुरुप्प भयो त केटाहरू त
अब हलचल गर्नै छोड्यो हेर्नु भयो केटाहरू।
छैन।
धेरै हो नि त अनि केटाहरू यार।
तिन नम्बर त तिन नम्बर त बसिकन त हो त।
एक गोल मात्रै भगायो भने धेरै उयो हुन्छ।
हो नि,
0 र 4 भनेको 1 र 4 भनेको धेरै
फर्काउँदैन केटाहरूले।
छोड्दै यार 3 नम्बरले यार।
गल गल 3 नम्बर
त्यसलाई पोल्टिङ हान्नु दिएकै छैन कि।
केटाहरूलाई कहिले टाइम सकिन्छ भइसक्यो।
ल ए कस्तो ठेलेरै
ज्यान ठुलो छ नि होइन, कत्रो छ।
केटाहरूलाई यार साँच्चै भनेको पेलेरै खाएको यार, पेलेरै हो।
फेरि त जबरजस्ती एक गोल हाल्छ भने मान्छे कुद्दै हान्दैन।
अझ अल्लाहले सक्ला त्यो मान्छे त त्यस्तो हुँदैन खुट्टा काम थालिसक्यो त।
केटाहरूको ज्यान र यो केटाहरूको ज्यान मात्रै फर्क। त्यही त कस्तो त खेल्दा पनि यसरी लड्छ केटाहरू।
गरेकै हो।
केटाहरू यस्तो चाहिँ उनीहरू यस्तो चाल पारेको
लगाउन यार यो हात यार।
तँ बनाऊ के
अग्लो भयो कि तिमी मान्छे होचो पारेर
पल्लो गेम भयो आज यार, मजा हुँदैन गेम हेर्नु।
हामी नि एक राउन्ड हान्नु भन्दा एक राउन्ड हानिसक्यो त्यो एक राउन्ड पनि त भन्दा
गणेश नि तँलाई।
माउन्टेनलाई पेल्दैछ हौ बरु बलले पनि यसो अलिअलि त।
केटाले घन्टा छ क्या, हारी छैन नि त।
हाइट छैन है केटाहरू।
फेरि भएन।
कस्तो केटाहरू
रे यता पर बसेर हान्नु नि हौ।
रेखा होइन हौ, त्यसले हान्नै जानेको छैन
अनि
कसरी भन्दा त बढी भलाई
कि।
बाङ्गो गर क्या सिधा हुनुपर्छ उसले।
ल ए
नाटक हेर्न अब त्यसको
कसको ए
किपरको लम्बो
ल
ल आफै बल लाग्यो यसले,
ल
किपरले के भएको छ यार?
झन्डै गोल लाग्यो यार।
आफै झन्डै लाग्यो यार। कहाँ अर्को धन्न हेडिङ उयो भयो। केटाहरूलाई त
किपर के भएको यार?
डुबोला जस्तो गर्छ त। अनि के दिएको त राखिराख्नु पर्छ, नखेल भन्नुपर्छ भयो भन्नु।
सक्यो।
कर्नर भयो क्या त्यो मान्छेको त लडाउँछ यार, खुट्टा भचाइन्छ होला भने
ल हेर्नु ऊ पर कुदिरहेको छ, के भयो त्यो?
त्यो 3 नम्बर भाइ चुप लाएर हिँड्दै थियो, गोल अगाडि आएको देख्यो भने मात्रै पुग्छ।
बलै दियो भने एक्लै कुदाएको कुदाएको थियो नि त।
सबै अगाडि हाल्दैछ छैन यहाँ सबै गोल हालिहाल्छ।
अब नाटक अब रोकिरहेको छ, अब नआइन्जेलसम्म।
त्यो ब्ल्याङ्क भने हौ, रेखा पनि रेखा भएको है।
बिल्ला हुन्छ नि मलाई, एक गोल चाहिँ हान्ने त बिल्ला हुन्छ नि मुजी,
यहाँ रकेट जस्तो उडेर जानु भने क्या त्यति बेला चिन्नु अर्को पालिदेखि नरोक्नै गऱ्यो।
बिल्ला हुन्छ नि त्यसको मुजी। अनि कहिले जिन्दगीमा कहिले त्यसो गर्दैन।
फाइनल गयो नि अब।
बानर त नि कुद्दैन त्यसले। ल
कसले लडायो त्यसलाई? सुट।
कस्तो गोल हानेर फेरि क्या हाँसिदिन्छ भने नि त्यो फेरि।
अस्ति यो मान्छेले होइन 4 गोल लगाएको।
अँ ह्याट्रिक हानिदिएको।
14 नम्बर हो। सक्यो।
आज भएको खेलमा आजको खेलको man of the match Gadagalle football क्लबका जर्सी नम्बर 3 का देविन विश्वकर्मा बन्न सफल हुनुभएको छ। उहाँलाई म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिनका लागि मञ्चमा आमन्त्रण गर्दछौँ र यो ट्रफी प्रदान गर्नुभएको छ आदरणीय खेल प्रेमी आदरणीय डम्बर रञ्जितकारबाट यो ट्रफी प्राप्त भएको छ र यो ट्रफी प्रदान गरिदिनका लागि म क्लबका अध्यक्ष सन्तोष गिरिज्यूलाई अनुरोध गर्दछु।
ए नजिक आउनै पर्छ।
धेरै धेरै बधाई देविन विश्वकर्मा, जो आजको खेलको म्यान अफ the match घोषित हुनुभएको छ।